संसदमा डेडिकेटेड विवादमा विपक्षी दलका नेताहरूले सरकारलाई खबरदारी गर्दै प्रश्न उठाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकारको भूमिकालाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रश्न उठाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा लिएका उद्योगीहरूसँग बाँकी रहेको बक्यौदा उठाउनुपर्ने अडान राख्दै आएकाहरूलाई सञ्चालक समितिबाट हटाइएको भन्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा प्रश्न उठाएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा 6 जना सहसचिवहरूको सरुवा भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत विकास विभागको महानिर्देशक सहित विभिन्न पदहरूमा सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेका छन्। नवीनराज सिंह तेस्रो पटक विद्युत विकास विभागको महानिर्देशक बनेका छन् भने हाल मन्त्रालयका ऊर्जा महाशाखामा रहेका सिंहलाई महानिर्देशकका रूपमा विभागमा पठाइएको हो। 2 महिनादेखि जारी हिंसात्मक प्रदर्शनका कारण बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदको 25 वर्षपछि सत्तासँग मुलुकबाट समेत बहिर्गमन हुन पुगेको छ। बङ्गलादेश स्वतन्त्र भएयता सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा बस्ने नेता हसिना आरक्षणको मुद्दालाई लिएर विद्यार्थीहरूले गरेको आन्दोलनका कारण सोमबार राजीनामा दिन बाध्य भएकी छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री परिषदलाई एकैपटक पूर्णता दिएका छन्। यसअघि माघ 2079 सालमा पहिलो पटक मुख्यमन्त्री बन्दा 5.5 महिनापछि मात्र मन्त्री परिषदलाई पूर्णता दिन सकेका उनले दोस्रो पटक मुख्यमन्त्री बन्दा एकैपटक मन्त्री परिषदलाई पूर्णता दिएका छन्। शाहले सोमबार नेपाली काङ्ग्रेसबाट 2 मन्त्री र 2 राज्यमन्त्री, नेकपा एमालेबाट 3 मन्त्री र 1 राज्यमन्त्री तथा नागरिक उन्मुक्ति पार्टीबाट 1 जना मन्त्री नियुक्ति गरेर कार्यविभाजन गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुस्पकमल दाहालले बहुमत छ भन्दैमा शासकलाई जे पनि गर्न छुट नरहेको भन्दै त्यसो गरिए बङ्गलादेशको जस्तै दुर्भाग्यपूर्ण स्थिति आउने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग छिमेकी मुलुक बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमबारे कुरा गर्दै उनले यस्तो बताएका हुन्। बङ्गलादेशको घटनाबाट हामीले पनि धेरै कुरा सिक्न जरुरी छ। उनले भनेका छन्, संविधान संशोधनको पक्षमा आफूहरू पनि रहेको तर जनताको अधिकार कटौती गर्ने प्रयत्न भए त्यसको विरोध गर्ने उनले बताएका छन्। हामी संशोधनको विरोधी होइनौँ, तर त्यसको नाममा जनताका अधिकार कटौती हुने कुरा हामीलाई स्वीकार्य छैन उनले भनेका छन्। र नेपाली क्रिकेट टोलीले क्यानाडा भ्रमण अघि प्रशिक्षण गर्ने भएको छ। नेपालले क्यानाडा भ्रमणलाई आइतबार रोहित कुमार पौडेलको कप्तानीमा 22 सदस्यीय टोली बन्द प्रशिक्षणमा बोलाएको छ। अघिल्लो महिना सम्पन्न टी20 विश्वकप खेलेको टोलीमा रहेका तीव्र गतिका बलर प्रतीश जीसी र अविनाश बोहरालाई भने बन्द प्रशिक्षणमा बोलाइएको छैन। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ नयाँ ताजा अपडेटहरू दिँदै जानेछौँ, हेर्दै गर्नुहोला अनि ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।